उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
हिंसा शब्द अभिलेखबाट हटाउन नपर्ने सभामुख घिमिरेको रुलिङ। माओवादीको अवरोधपछि आजको संसद बैठक स्थगित। उपसभामुख राणालाई हटाउने गरी कदम चालिए प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी।
भोलि बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना। पश्चिम क्षेत्रका केही ठाउँमा ठूलो पानी पर्न सक्ने, आवश्यक सावधानी र सतर्कता अपनाउन मौसमविदको आग्रह।
दशैंका लागि आउँदो असोज 13 गतेदेखि सुकिला र सफा नोट साट्न सकिने। चाडपर्व नजिकिँदै गर्दा कपडा पसलमा चहल पहल बढ्न थाल्यो। यसपालि आयात सहज तर महँगी उच्च हुँदा नागरिक र साना व्यापारी मर्कामा।
पोहोर दुईजनालाई किन्न पुग्ने पैसाले चाहिँ अहिले चाहिँ एकजनालाई किन्न पनि नपुग्ने।
बिहान मैले 8 बजे पसल खोलेँ, अहिलेसम्म यो पसलमा एक पिस मात्रै बिक्रिया छ भने।
रुस विरुद्ध युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति दिन सकिने अमेरिकी राष्ट्रपति बाइडेनको संकेत, आफ्नो प्रशासनले आवश्यक काम गरिरहेको भनाई।
र एन्फा महिला लिग फुटबलमा आजको खेलमा सङ्कटा र पुलिस विजयी। नेपालले पहिलो पटक the Hong Kong sixes cricket खेल्ने।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही भदौ 31 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सभामुख देवराज घिमिरेले हिंसा शब्द असंसदीय नभएको भन्दै रेकर्डबाट हटाउन नपर्ने बताउनु भएको छ। साथै उहाँले आउँदा दिनमा शब्द छनौटमा ध्यान दिन पनि सांसदहरूलाई अनुरोध गर्नुभयो। गएको भदौ 12 गते संसद बैठकमा एमालेका सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसाको टिप्पणी गर्नुभएको थियो। परामर्श समिति र संसद सचिवालयको परामर्श लिएर हिंसा शब्द अभिलेखबाट हटाउन नपर्ने निर्णय लिएको सभामुख घिमिरेले बताउनुभयो। आजको प्रतिनिधि सभा बैठकमा सचिवालयको निर्णय सुनाउँदै उहाँले हिंसा शब्द हटाउन नपर्ने बताउनु भएको हो। तर बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले हिंसा शब्द संविधान र कानून विपरीत भएको भन्दै आपत्ति जनाउनुभयो। लगत्तै एमालेका सांसद रघुजी पन्तले सभामुखको रुलिङमा प्रश्न उठाउने विषय नभएको उल्लेख गर्नुभयो। माओवादीका सांसदहरूले उठेर आपत्ति जनाएपछि आजको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आउँदो 30 गते आइतबार दिउँसो 1 बजे बस्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई हटाउने गरी कदम चालिए प्रतिकार गर्ने चेतावनी दिएको छ। उपसभामुख इन्दिरा राणामाथि सत्ता गठबन्धनले संसदसँग असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको आरोप लगाउँदै राजीनामा माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरू प्रतिवाद गर्न तयार रहेको बताएको हो। आज सिंहदरबारमा संसदीय दलको कार्यालयमा बसेको सचिवालय बैठकपछि पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले उपसभामुखको कदम गलत भए पनि स्पष्टीकरणको मौका दिनुपर्ने बताउनुभयो। उहाँले 18 महिना अगाडिको प्रकरण अहिले निकालिएको भन्दै अहिले आएर किन यो प्रकरणलाई निकालिएको हो भनेर सत्तारूढ दललाई प्रश्न गर्नुभयो। आफूहरू पर्ख र हेरको अवस्थामा रहेको कार्यवाहक प्रवक्ता झाले बताउनुभयो। यसअघि हिजो बेलुका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर उपसभामुख राणाको विषयमा छलफल गर्नुभएको थियो। 2/3 सरकारको प्राथमिकता अरू धेरै छन्, तर उपसभामुखकै बारेमा सोचिरहनु भएको छ भने त्यो घातक हुन्छ भनेर आफूले प्रधानमन्त्रीलाई भनेको लामिछानेले जानकारी दिनुभएको छ। यसैबीच जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताउनु भएको छ। सरकारले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन लागेको समेत बताउनुभयो। गलत नियत राखिएको र उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने अध्यक्ष राउतले बताउनुभयो।
नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणालाई राजीनामा दिन सुझाव दिएको छ। पार्टीका सभापति शेरबहादुर देउवाको निवासमा आज बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले उपसभामुखलाई राजीनामा दिन उपयुक्त हुने सुझाव दिएको हो। असम्बन्धित व्यक्तिको भिसाका लागि अमेरिकी दूतावासमा चिठी लेखेर उपसभामुखले अनुचित काम गरेको बैठकले ठहर गरेको छ। उपसभामुख राणालाई पदबाट हटाउने विषयमा कांग्रेस र एमालेबीच सहमति भइसकेको छ। संवैधानिक परिषदको अङ्कगणितलाई मध्यनजर गरेर सत्तापक्षले उपसभामुख राणामाथि निशाना साधेको टीका टिप्पणी हुँदै आएको छ। उपसभामुख राणाले गएको वर्ष अमेरिकामा हुने एउटा कार्यक्रममा सहभागी गराउन आफ्नो लेटर प्याडमा केही व्यक्तिलाई सिफारिससहित दूतावासलाई लेखेको पत्र विवादमा परेको थियो। पत्र गएको साउन पहिलो हप्ता सार्वजनिक भए लगत्तै त्यसै बेला पनि संसदमा यो विषय उठेको थियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गर्नुभएको छ। नेम्वाङको प्रथम स्मृति दिवसको अवसरमा आज एमाले पार्टी कार्यालय च्यासल ललितपुरमा भएको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताउनुभयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीका अनुसार प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकले गर्नेछ। प्रधानमन्त्री ओलीले नेताहरूको नाममा प्रतिष्ठान विद्यालयहरू खोलेर दुरुपयोग गरिएको भन्दै यस्ता कुरालाई समयक्रममा आन्दोलन, देशको हित र पक्षमा उभ्याउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमाले नेम्वाङलाई सम्झाउँदै आज च्यासलमा स्मृति सभा गरेको हो। स्मृति सभामा नेम्वाङका परिवार, आफन्त एवं पार्टीका नेता कार्यकर्ता उपस्थित थिए। एमालेका तत्कालीन उपाध्यक्ष नेम्वाङको गएको वर्ष आजकै दिन निधन भएको थियो।
भोलि बिहिबार बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज विशेष मौसमी बुलेटिन निकालेर देशका धेरै ठाउँमा 3 दिनसम्म पानी पर्ने पूर्वानुमान गरेको हो। केही ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। महाशाखाले त्यसै अनुसारको आवश्यक सतर्कता र सावधानी अपनाउन समेत अनुरोध गरेको छ। महाशाखाका मौसमविद शान्ति कणेलका अनुसार अहिले भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यून चापीय प्रणाली थप विकसित भई उत्तर पश्चिमतिर अर्थात् नेपाल नजिक सर्ने सम्भावना देखिएको जानकारी दिनुभयो। यसैको प्रभावले भोलि बेलुकादेखि 29 गते शनिबार बिहानसम्म विशेष गरी नेपालको पश्चिम क्षेत्रमा मनसुन सक्रिय भई वर्षा हुने सम्भावना छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, अछाम, बर्दिया र सुर्खेतमा ठूलो पानी पर्न सक्ने अनुमान गरिएको छ। महाशाखाले पानी पर्दा हुन सक्ने बाढी, पहिरो, डुबान तथा गेग्रान बहावको जोखिम, ठूला तथा साना नदी, नाला र खोलामा बढ्न सक्ने पानीको सतहलाई ख्याल गरी सावधानी अपनाउन भनेको छ।
यस वर्षको शरद ऋतुमा हिमाल आरोहणका लागि अहिलेसम्म 329 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार हिमाल आरोहणका लागि अहिलेसम्म 32वटा समूहका 246 पुरुष र 83 महिला गरी 329 जनाले अनुमति लिएका हुन्। सबैभन्दा धेरै मनास्लु हिमाल आरोहणका लागि 290 जनाले अनुमति लिएका छन्। यस्तै पुथा हिउँचुली आरोहणका लागि 9 जना, अन्नपूर्ण 4का लागि 5, थाकर गो इस्टका लागि 4, धौलागिरी प्रथमका लागि 14, फुङ्गीका लागि 5 र कुम्भकर्ण हिमाल आरोहणका लागि 2 जनाले अनुमति लिएका विभागले जनाएको छ। यस्तै हिमाल आरोहणका लागि अनुमति लिनेहरूबाट अहिलेसम्म 3,74,43,905 रुपैयाँ रोयल्टी प्राप्त भएको छ। अघिल्ला वर्षमा झैँ यो वर्ष पनि मनास्लु हिमाल आरोहणमा आरोहीको आकर्षण देखिएको छ। शरद ऋतु मनास्लु हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ।
झापाको बिर्तामोडमा रहेको कृषि थोक बजारमा इलामको दानाबारीबाट बिक्रीका लागि किसानले ल्याएको काँचो केरामा उपभोग्य अयोग्य पुष्टि हुने गरी विषादीको मात्रा भेटिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत बिर्ता बोर्डमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा आज बिहान 70 घरी काँचो केराको 3वटा नमुना परीक्षण गरिएको थियो। ती नमुनामध्ये 2वटा नमुनामा कार्बामेट कीटनाशक विषादीको उच्च मात्रा फेला परेको प्रयोगशालाका प्रमुख अम्बिका बोहराले बताउनुभयो। उहाँका अनुसार काँचो केराको 2वटा नमुनामा कार्बामेटको रोकावट प्रतिशत 52.85 र 53.11 पुष्टि भएको छ। अर्को एउटा नमुनामा भने 44.76% कार्बामेट भेटिएको राष्ट्रिय समाचार समितिले उल्लेख गरेको छ। तरकारी तथा फलफूलमा कार्बामेटको रोकावट प्रतिशत 45 भन्दा बढी उच्च फेला परेमा उपभोगका लागि अयोग्य ठहरिने हुँदा त्यसलाई विसर्जन गरिनुपर्ने प्राविधिक बोहराले बताउनुभयो। केही दिनअघि कृषि थोक बजारमा बेच्न ल्याइएको लट्टे सागमा पनि खान अयोग्य हुने गरी विषादीको अवशेष पुष्टि भएको उहाँले जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा दशैंका लागि कपडाको आयात सहज तर महँगीले नागरिक र साना व्यापारी मर्कामा परेको बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हिंसा शब्द अभिलेखबाट हटाउन नपर्ने सभामुख घिमिरेको रुलिङ, माओवादीको अवरोधपछि आजको संसद बैठक स्थगित, उपसभामुख राणालाई हटाउने गरी कदम चालिए प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, भोलि बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना, पश्चिम क्षेत्रका केही ठाउँमा ठूलो पानी पर्न सक्ने, आवश्यक सावधानी र सतर्कता अपनाउन मौसमविदको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यस वर्षको दशैंका लागि आउँदो असोज 13 गतेदेखि सुकिला र सफा नोट साट्न सकिने भएको छ। नेपाल राष्ट्र बैंकले सर्वसाधारणका लागि असोज 13 गते आइतबारदेखि सुकिला नोट सटहीको व्यवस्था मिलाउने अन्तिम तयारी गरेको छ। राष्ट्र बैंकले केन्द्रीय कार्यालय, प्रदेशका कार्यालय तथा अन्य बैंकहरूबाट नोट साट्न सकिने गरी व्यवस्था मिलाएको जनाएको छ। राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलका अनुसार अहिलेसम्म सूचना जारी नभएको तर आउँदो असोज 13 गतेदेखि सुकिला नोट साट्न सक्ने गरी व्यवस्था मिलाउन लागि जानकारी दिनुभयो। सुकिला नोट साट्न चाहनेले 5, 10, 20, 50 र 100 रुपैयाँको दरको सेटमा नोट साट्न सक्नेछन्। विगतमा दशैं लगायतका चाडपर्वका लागि पुराना नोटसँग नयाँ नोट साट्ने चलन थियो, तर यो वर्ष राष्ट्र बैंकले नयाँ नोट भने नदिने निर्णय गरिसकेको छ। सहायक प्रवक्ता डाक्टर पोखरेलका अनुसार नयाँ नोटको सट्टामा सर्वसाधारणले सुकिला र सफा नोट पाउनेछन्। यस वर्ष असोजको 26 गते दशैंको टीकाको मुख्य दिन परेको छ।
दशैं, तिहार, छठ जस्ता प्रमुख चाडपर्व नजिकै गर्दा बजारमा नयाँ लुगाको माग बढ्न थालेको छ। मिठो खाने र राम्रो लगाउने गरी यो समय बढी खर्च हुने भएकोले खाद्यान्नका साथै कपडा, जुत्ता, झोला लगायतका वस्तुहरूको किनमेल र कारोबार हुने गर्छ। तर व्यापारीका अनुसार यसपालिको चाडपर्वमा लत्ता कपडाको आयात निकै सहज भए पनि यति बेलाको महँगीले उपभोक्ता र साना व्यापारीलाई निकै निराश बनाएको छ। सुनौ यो रिपोर्ट साथी महेश गेवालीबाट।
सहर बजारका अरू पसलमा जस्तै काठमाडौँ प्रदर्शनी मार्गको भ्रिकुटी मण्डपमा रहेको कपडा पसलमा पनि चहल पहल बढ्न थालेको छ। उदयपुर कटारी नगरपालिकाका सरोज पोखरेल कामको सिलसिलामा काठमाडौँ आएका बेला चाडपर्वको लागि लुगा किन्ने सोचले भ्रिकुटी मण्डपको कपडा पसलमा पस्नुभयो। तर पसलमा लुगाको मूल्य सुनेपछि उहाँ निराश भई रित्तै फर्किनु पर्यो।
अब चाडपर्वको लागि भनेर चाहिँ लुगा सुगा किन्न भनेर छिरेको, दुई तिनवटा पसल घुमेँ। पोहोर परार दुईजनालाई किन्न पुग्ने पैसाले चाहिँ अहिले चाहिँ एकजनालाई किन्न पनि नपुग्ने त्यस्तो छ अहिलेको मार्केट। अब यतिकै मार्केट रहेछ भने त अब कसरी किन्ने?
लत्ता कपडाको मूल्य वृद्धिले साना व्यापारीहरूलाई पनि निराश बनाएको छ। भ्रिकुटी मण्डपमा 32 वर्षदेखि लुगा पसल चलाउँदै आउनुभएका चिन्तामणि प्रसाईलाई पनि उस्तै चिन्ता छ। कोभिड-19 पछि 50% ग्राहक कम भएका छन् र व्यापार खस्किरहेको छ। यसपालिको चाडपर्वको लागि नयाँ सामान राख्ने उत्साह पनि हराएको छ।
मान्छे खुसीले होइन, बाध्यताले थोरै किन्नै पर्ने सामानहरू मात्रै किन्ने। पहिला चाहिँ अब कपडा हुँदा हुँदै पनि ए नयाँ डिजाइन आएछ किनौँ न भन्ने थियो भने यसपालि चाहिँ जसको कपडा छैन, जसको फाटेको छ त्यसलाई मात्रै किन्ने स्थिति हुन्छ कि भन्ने मेरो व्यक्तिगत विचार हो। अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ बजारमा मान्छे गन्न सक्ने ग्राहकहरू मात्रै हुनुहुन्छ। तत्काल मेरै पसलको कुरा गर्ने हो भने बिहान मैले 8 बजे पसल खोलेँ, अहिलेसम्म यो पसलमा एक पिस मात्रै बिकिया छ भने।
नेपालको 80% लत्ता कपडा बजार चिनिया कपडाले ओगटेको छ। चाडपर्वको लागि बजारमा लत्ता कपडा भित्रिने क्रममै छ र यसपालि नेपाल चीन जोड्ने मुख्य नाका रसुवागढीबाट सहज सामान आइरहेको छ। केही सामान भित्रिएपछि बजारमा चहल पहल देखिन थाले पनि उत्साह भने त्यति छैन। भारतसँग जोडिएका जिल्लाहरू विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, धनगढी, महेन्द्रनगरमा लत्ता कपडाको मूल्य सस्तो पर्छ, जबकि काठमाडौँ, पोखरा लगायतका ठाउँमा महँगोमै किन्नुपर्छ। त्यसैले भारतसँग सीमा जोडिएका जिल्लाहरूमा भारतीय लत्ता कपडाले नै बजार ओगट्ने गर्छ। ठूला मात्रै नभएर साना बालबालिकाका लुगा कपडाको मूल्य पनि बढेको बताउनुहुन्छ भ्रिकुटी मण्डपमा 16 वर्षदेखि लुगा पसल चलाउँदै आएकी भोटे बहालकी भावना बस्नेत।
ठुलाको र बच्चाको चाहिँ प्राइस भनेको उस्तै पर्न जान्छ क्या, तर बढेर आयो भने त अब हामीले पनि केही न केही अलिकति बढाउनु पर्यो, धेरै थोरै त बढेर आइहाल्छ नि। हेरौँ न अब यसपालि मान्छे महँगी छ, पहिला पहिला भन्नु जस्तो चहल पहल त कहाँ हुन्छ र भाइ, मान्छेको हातमा पैसा छैन, लकडाउन यतातिर अलिक कमै कमै छ।
अघिल्लो वर्ष 16% सम्म रहेको बैंकको ब्याज दर घटेर यसपालि 10% भन्दा कम भएको छ। मुख्य नाका खुलेकाले सामान ल्याउन कुनै असहजता छैन। यसपालिको चाडपर्वमा लुगा कपडाको कुनै कमी नहुने व्यवसायीहरू बताउँछन्। तर आयात सहज हुँदा पनि लत्ता कपडाको भाउ किन महँगो भएको हो त? नेपाल हिमालय सीमापार वाणिज्य संघका उपाध्यक्ष भरत कार्की।
डलरको भाउ बढ्दाखेरि अब हाम्रो कन्टेनरको भाडा पनि बढ्यो होइन, चाहिने पैसाको भाडा पनि बढ्यो। जस्तो हामी एलसी हिसाबले अब यो खरिद मूल्य पनि बढ्यो अनि हाम्रो भन्सार मूल्याङ्कन सबै टोटल डलरमै हो। भन्सारको कस्टम दस्तुर बढ्यो, बढ्यो भएपछि हामीले तिर्नुपर्ने दस्तुर त राजस्व त हामीले बढी तिर्नु पर्यो, त्यो बढ्यो। जुन कन्टेनर भाडा पहिला 2000 2200 डलरसम्म कन्टेनर भाडा आउँथ्यो, त्यो अहिले 5500 6000सम्म पुगेको छ भनेपछि त्यो त डबल झन्डै तेब्बरै बढ्यो नि भाडा। उनीहरूले गर्दा अलिअलि बढेर आउँछ। टोटलमा 8-10% मूल्य त बढ्छ नै, मूल्य घट्ने अवस्था त तेस्रो कन्ट्रीबाट आउने सामानहरूको घट्ने अवस्था त छैन अहिले।
रिपोर्टपछि अब शेयर बजारको खबर। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.73 अङ्कले घटेर 2610.21 बिन्दुमा झरेको छ। नेप्से पछिल्लो छ कारोबार दिन लगातार घटिरहेको छ। नेप्से गएको हप्ताको बुधबार 90.73, बिहिबार 12.10 अङ्कले घटेको थियो। यस्तै यो हप्ताको आइतबार 25.46, सोमबार 55.86 र हिजो मङ्गलबार 13.09 अङ्कले घटेको थियो। 6 कारोबार दिनमा शेयर बजार 220 अङ्कले घटेको छ। गएको भदौ 18 गते मङ्गलबार 2830 बिन्दुमा रहेको नेप्से आज 2610 बिन्दुमा आइपुगेको छ। आज फाइनेन्स, निर्जीवन बिमा र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज एसियन हाइड्रोपावर कम्पनीको सेयर झन्डै 7% घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको छ। केही दिन यता कारोबार रकम पनि घटिरहेको छ। आज 317वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 6 अर्ब 85 करोड रुपैयाँमा कारोबार भएको छ।
सेयरपछि सुनको खबर। सुनको भाउले आज नयाँ रेकर्ड बनायो। आज एकै दिन तोलामा 1000 रुपैयाँले बढेर सुनको भाउमा नयाँ रेकर्ड कायम भएको हो। आज सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,53,400 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,52,400 रुपैयाँ रहेको थियो। यसअघि गएको भदौ 21 गते अहिलेसम्मकै उच्च तोलामा 1,53,300 रुपैयाँ पुगेको थियो। आज चाँदीको भाउ पनि 15 रुपैयाँले बढेको छ। चाँदी तोलामा 15 रुपैयाँले बढेर तोलाको 1780 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ।
निर्माण व्यवसाय सम्बन्धी कर्जाको वर्गीकरण मार्फत नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायको ऋणलाई के कस्तो राहत दिएको छ भन्ने थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विभिन्न किसिमका ग्यारेन्टी जस्ता गैर कोषमा आधारित सुविधा वा क्रेडिट कार्डबाट सिर्जना भएको कर्जा शीर्षकमा लेखाङ्कन भएको 90 दिन नागेमा पहिले ऋणीलाई कालो सूचीमा राख्ने व्यवस्था थियो। कालो सूचीमा परेपछि त्यसको गणना खराब कर्जामा हुन्थ्यो। नयाँ व्यवस्था अनुसार अब जमानत दाबी भएको त्यस्तो कर्जा 90 दिनसम्म असुल भएन भने पनि खराब कर्जामा वर्गीकरण हुँदैन। बैंक तथा वित्तीय संस्थाले त्यस्तो कर्जालाई आर्थिक वर्ष 2081-82 मा बाखा नागेको अवधिको आधारमा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास बैंकले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले कलाकार भिसामा विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिसँग रकम ठगी गरेको अभियोगमा कलाकार सुलेमान शङ्कर इकुलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। सुलेमानलाई सांस्कृतिक कार्यक्रममा कलाकार भिसामा क्यानाडा, अस्ट्रेलिया र युरोपेली देशमा लैजाने भन्दै विभिन्न व्यक्तिबाट लाखौं रकम ठगी गरेको अभियोगमा आधारमा पक्राउ गरिएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होवेन्द्र बोगटीले जानकारी दिनुभयो। पक्राउ परेका उनले विदेश लैजाने भन्दै एकजनाबाट कम्तीमा 15 देखि 20 लाख रुपैयाँसम्म उठाउने गरेको जानकारीमा आएको र यस विषयमा थप अनुसन्धान भइरहेको प्रवक्ता एवं प्रहरी उपरीक्षक बोगटीले बताउनुभयो। पक्राउ परेका सुलेमानको आज जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान सीआईबीले जनाएको छ।
अर्घाखाँचीको गोरुसिंगे सन्धिखर्क सडक अन्तर्गत सिद्धगंगाको हिले खोलामा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। 9 जना यात्रु घाइते भएका छन्। छत्रदीप गाउँपालिकाबाट बुटवलका लागि छुटेको लु 1 ज 4763 नम्बरको जीप बिहान सिद्धगंगा नगरपालिका 12 हिले खोलामा दुर्घटना हुँदा छत्रदीप गाउँपालिका 5 टुनीचौरका 65 वर्षका रामप्रसाद पन्थीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी प्रतीत सिंह राठौरले बताउनुभयो। यस्तै मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका नजिकै बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। ग 1 ख 9402 नम्बरको बस आबुखैरनी 2 र 3 नम्बर ओडामा रहेको खहरे खोलामा खस्दा 11 जना घाइते भएका र उनीहरूको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ।
पर्साको वीरगञ्जबाट प्रहरीले झण्डै 4 करोड बराबरको रक्सी र कम्प्युटरका उपकरणसहित दुईवटा ट्रक नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका 25मा लु 1 ख 7532 नम्बर र ना 3 ख 4549 नम्बरको दुईवटा ट्रक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। ती ट्रकमा काठमाडौँ लैजाँदै गरेको बिल बिजक भन्दा धेरैको 3,93,88,600 रुपैयाँ बराबरको रक्सी र कम्प्युटर, माउस लगायतका मालवस्तु रहेका प्रहरी नायब परीक्षक एवं प्रवक्ता दीपक भारतीले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका ट्रकलाई थप अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाइएको प्रहरीले जनाएको छ।
काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्रजात्राको रौनक सुरु भएको छ। आज बिहान 10:32 शुभ साइतमा इन्द्रजात्राको लागि ल्याइएको लिङ्गो भोटाहिटीबाट हनुमान ढोकातर्फ नगर प्रवेश गरेको हो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजासहित लिङ्गो ठडाएपछि भने औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुन्छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति दिन सकिने संकेत गर्नुभएको छ। बाइडेनले रुस विरुद्धको युद्धमा लामो दूरीसम्म प्रहार गर्न सकिने अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न दिने गरी प्रतिबन्ध फुकुवा गर्ने संकेत गर्नुभएको बीबीसीले जनाएको छ। युक्रेनले अमेरिकाबाट आयात गरिएका लामो दूरीका क्षेप्यास्त्रको प्रयोगमा तोकिएको सीमा खुकुलो पारिदिन वासिङटनलाई आग्रह गर्दै आएको थियो। अमेरिकाले लामो दूरीको अस्त्र प्रयोगमा युक्रेनमाथि लगाइएको प्रतिबन्ध हटाउन लागेको हो भन्ने संवाददाताहरूको प्रश्नमा बाइडेनले आफ्नो प्रशासनले त्यसबारे काम गरिरहेको बताउनु भएको खबरमा उल्लेख छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इरानले रुसलाई छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्रहरू उपलब्ध गराएको आरोप लगाएपछि बाइडेनको यो टिप्पणी आएको हो। अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणीलाई लिएर रुसले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यद्यपि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यसको कामले व्यापक र गम्भीर परिणाम निम्त्याउन सक्ने चेतावनी दिइसक्नु भएको छ।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा आज भएका खेलमा सङ्कटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। आज भएको दोस्रो खेलमा सङ्कटा क्लबले कर्णालीलाई हराएको छ। चौथो खेलमा पहिलो जित हात पार्ने क्रममा सङ्कटाले कर्णाली प्रदेशलाई 2-0 गोलले हराएको हो। सङ्कटा 4 अङ्कका साथ लिगको छैटौँ अङ्क तालिकाको छैटौँ स्थानमा उक्लिएको छ। कर्णाली भने तालिकाको नवौँ स्थानमा छ। आज भएको पहिलो खेलमा कोशी प्रदेशलाई 4-0 गोलले हराउँदै नेपाल पुलिस क्लब लिगको शीर्ष स्थानमा उक्लिएको छ। पुलिस क्लबको 10 अङ्क भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोलीको सहभागिता रहेको छ।
नेपालले हङकङमा हुने the Hong Kong sixes cricket खेल्ने भएको छ। पहिलोपल्ट नेपालले यो प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। सन् 1992 देखि सुरु भएको प्रतियोगिताको 19औं संस्करण हङकङको मिसन रोड क्रिकेट मैदानमा आउँदो नोभेम्बर 1 तारिक अर्थात् कार्तिक 16 देखि नोभेम्बर 3 अर्थात् कार्तिक 18 गतेसम्म हुनेछ। प्रतियोगितामा बढीमा 12 टोलीको सहभागिता रहनेछ। पछिल्लो संस्करण सन् 2017मा भएको थियो। त्यसबेला पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिकाले उपाधि जितेको थियो। नेपाली क्रिकेट टोली विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलाका लागि हिजो क्यानाडा प्रस्थान गरेको छ। The Hong Kong सिक्सेसमा नेपालबाट कस्तो टोली सहभागी हुन्छ यकिन भइसकेको छैन।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
हिंसा शब्द अभिलेखबाट हटाउन नपर्ने सभामुख घिमिरेको रुलिङ। माओवादीको अवरोधपछि आजको संसद बैठक स्थगित। उपसभामुख राणालाई हटाउने गरी कदम चालिए प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी।
भोलि बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना। पश्चिम क्षेत्रका केही ठाउँमा ठूलो पानी पर्न सक्ने, आवश्यक सावधानी र सतर्कता अपनाउन मौसमविदको आग्रह।
दशैंका लागि आउँदो असोज 13 गतेदेखि सुकिला र सफा नोट साट्न सकिने। चाडपर्व नजिकिँदै गर्दा कपडा पसलमा चहल पहल बढ्न थाल्यो। यसपालि आयात सहज तर महँगी उच्च हुँदा नागरिक र साना व्यापारी मर्कामा।
रुस विरुद्ध युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति दिन सकिने अमेरिकी राष्ट्रपति बाइडेनको संकेत, आफ्नो प्रशासनले आवश्यक काम गरिरहेको भनाई।
र एन्फा महिला लिग फुटबलमा आजको खेलमा सङ्कटा र पुलिस विजयी। नेपालले पहिलो पटक the Hong Kong Sixers cricket खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र मदन पौड्याल पनि बिदा हुन्छौँ। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।